दाई, मेरो बुवा आमा मेरो लागि इन्डियामा भाँडा माझ्दै हुनुहुन्छ। म ठुलो गायक बनेर मेरो बुवा आमालाई खुसी बनाएर राख्ने ठुलो सपना छ दाई।
बुवा मम्मीले मेरो लागि इन्डियामा भाँडा धोइरहनु भएको छ होइन। बुढो हुनु भइसक्यो बुवा, 54 वर्ष हुनुभयो लगभग, मम्मी 45-46मा लाग्नु भइसक्यो। मैले चाहिँ यो गीत सङ्गीतदेखि होइन ठुलो बनेर पैसा कमाएर मेरो बुवा मम्मीलाई घर लिएर होइन सुक्खमा एउटा हुन्छ नि त, ठुलो स्टार बनिसकेपछि त निश्चय पैसा पनि कमाइ होला जस्तो लाग्छ मलाई।
उनी हुन् दाङ बङ्गलाचुली गाउँपालिका 3 ज्यामिरेका सुभाष विश्वकर्मा। सानैदेखि गीत गाउने सपनाले उनलाई थुप्रै दुःख गर्नु परेको बताउँछन्। गीत गाउँछु, म पनि कलाकार बन्छु कि भनेर स्थानीय स्तरमा लाग्ने मेला महोत्सवहरूमा उनले स्टेज सफा गर्थे। आयोजकलाई खुसी बनाएर म पनि गीत गाउने अवसर पाउँछु कि भनेर। सुभाष विश्वकर्माले कहिले स्टेज पाउँथे, कहिले पाउँदैनथिए। निराश हुन्थे, गीत गाउनै नपाएका कारण रुन्थे। झाडु पोछाहरू लगाउनु भयो।
हजुर, झाडु पोछा लगाइयो, पानी पिउनुहुन्छ भनेर पानी आफै किनेर लिएर पानी पिलाउने, त्यो होस्ट गर्ने होला हुन्छ नि उद्घोषक, उहाँहरूलाई पनि हुन्छ नि त बल्ल गीत गाउन पाइन्छ कि अगाडि बढिन्छ कि भनेर यस्तो समेत गरियो।
त्यसो गरिरहँदा स्टेजहरूमा गीत गाउने अवसर पाउनुभयो?
हजुर, गीत गाउने अवसर पाइयो, कहिलेकाहीँ पाइन्न थियो, दुःख लाग्थ्यो।
कस्तो हुन्थ्यो मनमा? मेरो
म त रुन्थेँ। त्यही संसार छ कि यो सङ्गीत भनेपछि अब जति मनमा पीडाहरू हुन्छ नि खुलेर गीतको लयमा एउटा लय हालेर होइन खुलाउन पाइन्छ।
आनन्द लाग्छ त्यस्तो बेला।
हजुर, आनन्द लाग्छ, मन अलि शान्ति हुन्छ।
कलाकारितामा केही छैन भन्छन्, पैसा कमाउन सकिँदैन भनेर धेरैले सुझाव दिन्छन्। तर सुभाषलाई एक दिन ठुलो गायक बन्ने सपना छ। उनको मनभित्रको यो हुटहुटी हो दर्शकवृन्द।
मलाई त के लाग्छ भने दाइ, गीत सङ्गीत मेरो नसा नसामा छ जस्तो लाग्छ क्या, त्यसैले सङ्घर्ष गरिरहेको छु, म रोकिन्न दाइ होइन। त्यस्तै हो, गीत चाहिँ गाएर के गर्छस्, अब आर्थिक अवस्था छैन तेरो होइन, के गर्छस् गीत गाएर, हामी जस्तो दुखी यस्तै हो भन्ने तिनी गर्छन् होइन। तर मैले चाहिँ आफ्नो सपना चाहिँ पुरा गरेँ है, गीत रेकर्ड गरेँ मैले। दुई तिनवटा गीत बजारमा छन्, पेन्डिङमै पनि छन्, एरेन्जमा होइन, एरेन्ज गरेको गीतहरू पनि छन्। सपना पुरा गरेँ होइन, सपना मात्रै पुरा गर्न चाहन्न कि म होइन, त अरूलाई यो जसले मलाई होइन तैँले यो साङ्गीतिक क्षेत्रमा केही गर्दैनस्, त ठुलो बन्दैनस्, त स्टार बन्दैनस्, तैँले आफ्नो सपना मात्रै पुरा गरिस् र तैँले लहर फेरिस्, रहर मेटिस् भन्नेहरूका अगाडि होइन एक दिन सङ्घर्ष गरेर कसरी हुन्छ। मैले तपाईँलाई अघि नै भनेको थिएँ, मैले पोछा झाडु समेत केसम्म गरिनँ आयोजकसँग कुरा गरेर। एकचोटि मलाई पैसा चाहिन्न, मलाई स्टेज मात्रै चढ्न दिए हुन्छ 2 मिनटको लागि भनेर त्यसरीसम्म पनि गीत गाएँ होइन। हो, त्यसैले अगाडि बढ्नको लागि होइन, र मलाई होइन तैँले सक्दैनस् भन्नेहरूको लागि जसरी भए पनि म यो साङ्गीतिक क्षेत्रमा धेरै अगाडि पुग्नु छ कि दाइ, किनभने मेरो नसा नसामा होइन सङ्गीत छ क्या।
एउटा गीत सुनाउ त तपाईँको।
ए हस्, ल म राजु परियारको भयो बिरानी भन्ने है। तिमी जाँदा डोलीमा पराई घर, डोलीमा पराई घर, मैले पनि छोड्ने छु यो संसार, निर्माया भयो बिरानी। तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लासको उडोस् खरानी। डोलीमा पराई घर, डोलीमा पराई घर, मैले पनि छोड्ने छु यो संसार, निर्माया भयो बिरानी। तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लासको उडोस् खरानी। तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लासको उडोस् खरानी।
के मार्मिक गीत गाउनुभयो।
हजुर, पहिले चाहिँ म कति 2 3 4 5 कक्षामा पढ्ने बेला क्लासमा यही गाइरहेको थिएँ क्या। अनि सरहरूले सबैभन्दा बेस्ट यही गाउँछस्, जतिखेर कार्यक्रम हुन्छ होइन प्रोग्रामहरूमा त्यही गीत गा, अनि क्लासमा पनि त्यही गीत गा, सबले मन पराइदिनुहुन्थ्यो यो।
त्यही भएर तपाईँ यता गीत सङ्गीतमा सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँको बुवा आमा कहाँ हुनुहुन्छ?
बुवा मम्मी इन्डिया हुनुहुन्छ होइन, मेरै लागि हाम्रै लागि हुनुहुन्छ होइन, विशेष गरी मेरो लागि के भन्नुहुन्छ, गएको चाहिँ लगभग 5 वर्ष हुन लाग्यो अहिले। भन्नुहुन्छ सुभाषले मेरो छोराले कमाउने भएपछि आउने हो, मेरो छोरा अलि ठुलो भयो भने जस्तो प्रकाश सपुत जस्तै भयो भने आउने हो, अगाडि बढाएर कमाउने भएपछि आउने हो, नत्र मान्न भन्नुहुन्छ। मेरो बुवा मम्मीले धेरै सङ्घर्ष गरिराख्नु भएको छ मेरो लागि। अहिले मेरो उमेर त हो नि बुवा मम्मीलाई सुख दिने, बुवा पुग्नुभयो अहिले 53 वर्ष पुग्नुभयो क्या होइन, धेरै बुढो हुनु भइसक्यो। मम्मी पनि लगभग 45-46 पुग्नुभयो।
केही छ बुवा आमाको सपना पुरा गर्न केही छन् रहर?
हजुर, रहर छ, धेरै छ, निद लाग्दैन हेर्नु, पुरा सम्झिन्छु होइन। म जत्रका केटाहरूले होइन आफ्नो बाबुआमालाई कमाएर अहिले कति विदेश गएछन् के, कमाएर देखान यति देखान होइन, मैले एक रुपियाँ दिन पाएन, उल्टै बुवा मम्मीले कमाएको पैसाहरू होइन गीत सङ्गीतमा खर्च गरिरहेको छु। त्यो गर्दाखेरि पनि होइन आफूलाई कस्तो फिलिङ हुन्छ नि त।
अब गीत पनि गाउने चासो गर्नुहुन्छ, गीत गाउनलाई सङ्गीत क्लास लिएर अगाडि बढेका धेरै कलाकार हुनुहुन्छ, त्यसो गर्दा सहज भोलि सफलता पनि मिल्ने एउटा आशा देखिन्छ होइन।
हजुर हजुर।
सङ्गीत क्लास सिक्नु भएको छ, सिक्दै हुनुहुन्छ अथवा के छ?
छैन दाइ, मैले सङ्गीत त मलाई क पनि थाहा छैन सङ्गीतको बारेमा। म त त्यही गाउँघरमा ग्वाला जाँदा घाँस खान जाँदा लैला लैलाले गर्दै सिकायो होइन। अब आशा छ अब गाउँघरमा, अब काठमाडौँतिर भइदिए भए सिकिन्थ्यो, अब गाउँघरमा यस्तै त हो होइन, आर्थिक अवस्था पनि कमजोर होइन, त्यही पनि प्रयास गर्दैछु।
आफ्नो सपना भनेको सपना हुन्छ होइन।
आफ्नो सपना भनेको सपना हुन्छ होइन, जसरी भए पनि त्यो पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब एउटा गीत सुन्छौँ, त्यसपछि हामी छुट्टिन्छौँ अन्तिम अन्तिम चरणमा।
ए हस्। ओइ जुन लागेसी थाहा पाउली कस्तो छ, थाहा पाउली कस्तो छ, अँधेरीले झुकियो जस्तो छ, रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, म त बागलुङको मैया मादीको, म त बागलुङको मैया मादीको।
तपाईँ गीत गाउन थालेको कति भयो?
गीत गाउन थालेको त म सानैदेखि हो। जब मैले थाहा पाउनु थिएँ, मम्मीले भन्नुहुन्थ्यो कि सानैदेखि मान्छेको कानमा औँला हाल्दै लैला लैलाले कुर्र भन्दै सानैदेखि हो अरे क्या मेरो लक्ष्य चाहिँ। म थाहा पाउँदाबाट लगभग अहिले यो कलाकारिता क्षेत्रमा पहिला टेकेको चाहिँ लगभग 2 वर्ष हुन लाग्यो आफ्नो।
भनेको तपाईँका केही गीतहरू पनि बजारमा लिनु भएको छ।
हजुर हजुर, ल्याएको छु।
तपाईँ अहिले कति वर्ष हुनुभयो?
अहिले 19।
19 वर्ष हुनुभयो।
मेरो अहिले चाहिँ भर्खर एरेन्ज भएको गीत गाउँछु होइन, नयाँ हो, बजारमा चाहिँ ल्याएको छैन। हाम्रो मायामा यो पापी संसार भइदिए है बैरी, चोखो मायामा लागि परे खै किन पागल सरी। हाम्रो मायामा यो पापी संसार भइदिए है बैरी, चोखो मायामा लागि परे खै किन पागल सरी। मान्छेमा मान्छे एउटै होइन र, के हाम्रो मन रुँदैन र, फेरि किन नि यस्तो, फेरि किन नि यस्तो, खै कसले बनायो यो जात, माया जाउँ डाँडै काटी साथ, खै कसले बनायो यो जात, माया जाउँ डाँडै काटी साथ।
यो चाहिँ तपाईँले नै लेख्नु भएको गीत हो?
हजुर, मैले आफै लेखेको।
आउँदैछ बजारमा?
हजुर, आउँदैछ।
अब यसो अब अन्तमा के भन्नुहुन्छ? यसो माया गरिदिनु होला, मेरा गीत आउँछन् भन्ने छ केही?
हजुर, सबैजनालाई नमस्ते है। म चाहिँ सुभाष विश्वकर्मा। धेरैजनाले चिन्नुहुन्छ होला भनेर मैले भन्दैन होइन, म चाहिँ भर्खर नयाँ होइन नव प्रयास गर्दैछु, गीत सङ्गीतमा अघि बढ्दैछु। तपाईँहरूले सबैले भिडियोलाई माया गरिदिनु होला, यसो तपाईँको मोबाइलमा आएछ भने।
कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। साथै यसो फुर्सद मिलेछ भने सुभाष विश्वकर्मा युट्युब च्यानललाई सर्च गरेर सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला भन्न चाहन्छु।
ल, तपाईँको उज्जवल भविष्यको हामी कामना गर्छौँ। तपाईँ थप सफलताको शिखरमा पुग्न सक्नुहोस् है त।
धेरै धेरै धन्यवाद।
एकैछिन है भाइ। ल,